हेलो साथीहरू, यिनी हुन् अछामको दीपक साउद। उहाँले ढाका टोपी लगाएर भिडियो बनाउनु भएको छ। उहाँको भिडियोले अहिले विश्व तहल्का भएको छ। जल्ने मान्छेको चाहिँ किन टाउको दुखाइ हुन्छ कि? टोपीले नेपालको बेइज्जत गर्यो, योले बेइज्जत गर्यो, उसले बेइज्जत गर्यो। सक्नुहुन्छ भने तपाईँ पनि यस्तै भिडियो हालेर हेर्नुहोस्, तपाईँ पनि भाइरल हुनुहोस्। आफ्नो साथीभाइ झै झगडा भएको ठाउँमा त छुट्याउन जाँदाखेरि उसको खुट्टामा खुट्टा लाग्यो, ऊ पानीमा हिलो पानीमा लड्यो त उसको के दोष त? तपाईँ पनि त्यस्तो ठाउँमा त जानुहुन्छ होला। त्यही भन्छन् नि, कसैले प्रगति गर्न खोज्यो भने त्यसको खुट्टा तान्ने मान्छे थुप्रै हुन्छन् भनेर। माओवादी त उहिले सकिएको हो यार। माओवादीको त्यो पुरानो लेटर प्याडको देखाएर त्यसमा चिठी लेखेर दीर्घ साउदलाई जेल चलान गरी पक्राउ गरी जेल चलान गर्नु पर्यो। त्यही भन्छन् नि, कसैले प्रगति गर्न खोज्यो भने त्यसको खुट्टा तान्ने मान्छे थुप्रै हुन्छन् भनेर। माओवादी त उहिले सकिएको हो यार। माओवादीको त्यो पुरानो लेटर प्याडको देखाएर त्यसमा चिठी लेखेर दीर्घ साउदलाई जेल चलान गरी पक्राउ गरी जेल चलान गर्नु पर्यो। त्यही भन्छन् नि, कसैले प्रगति गर्न खोज्यो भने त्यसको खुट्टा तान्ने मान्छे थुप्रै हुन्छन् भनेर। माओवादी त उहिले सकिएको हो यार। माओवादीको त्यो पुरानो लेटर प्याडको देखाएर त्यसमा चिठी लेखेर दीर्घ साउदलाई जेल चलान गरी पक्राउ गरी जेल चलान गर्नु पर्यो भएको छ नि, त्यो चाहिँ एकदम सरासर गलत हो है।